यो चाहिँ गाइस हाम्रै बिक्कीको जोडी है त, बिक्कीको जोडी हो। यो चाहिँ खतरा भइरहेछ। सुँगुर हेर्नु न,
अघि त्यो गरेको कस्तो पनि भएन, अलिकति छाला मात्रै।
लु यो चाहिँ गजब भयो। दुईटा भयो।
मेरो त बाउ, मेरो त
खानु भएन है।
यता भयो। अब
गर्नु दाजु यसो यो
के गर्नु, जातले पाएको
हातमा राखेपछि थुक्निनुहुन्छ होला।
हातमा राखेर
भयो त, घरतिर जाँदै हुनुहुन्छ। भुइँमा राख्नु, भुइँमा
चल्छ।
यसो खानु पर्यो त म पनि।
तताउनु पर्छ फेरि। ला छोक्रा पो पर्यो। ओ साइला र साइले।
ल है त साथीहरू, मासु चाहिँ यसरी हामीले पोलेको छौँ है। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ के को हुँदैछ भने तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। सो आज चाहिँ गाईतारी औँसीको दिन, बिहानको दिन रहेको छ। बिहान अनि म चाहिँ गाउँतिर सुँगुर काट्नु जाँदैछु है त। अनि गाउँघरमा चाहिँ अब टन्नै सुँगुरहरू काट्छ क्या तिहार दसैँमा। अनि त्यही हो, मासु ल्याउनुपर्छ, अगाडि नै बोलेको हुन्छ, अनि त्यही भएर मासु ल्याउनु जाँदैछु। अनि धेरै दर्शकहरूले चाहिँ बलियो भनेको के हो भन्दै हुनुहुन्थ्यो। बलियो भनेको चाहिँ बोसै बोसो क्या, के हुन्छ नि त्यो झरिलो बोसो हुन्छ नि, त्यसलाई चाहिँ बलियो भन्छ। अनि बलियो अनि दुब्लो भन्छ, लुते भन्छ क्या गाउँमा चाहिँ, बलियो र लुते। अनि त्यही हो, लुते भनेको चाहिँ अब छाला मात्र भएको, बलियो भनेको चाहिँ बोसै बोसो भएकोलाई बलियो भन्छ क्या गाइस। अनि त्यही हो, धेरै दर्शकहरूले सोधिराख्नु भएको थियो। अनि त्यही हो, आज गाईतारी औँसीको दिन। अनि आज चाहिँ बजार पनि रहेको छ। सुँगुर नकाट्ने भए चाहिँ म बजार जान्थेँ है, सुँगुर काट्ने परेर म बजार जानु पाइनँ। सो बजार चाहिँ गाउँको हाट बजार आज निकै रमाइलो हुनेवालामा छ, किनभने गाईतारी औँसीको दिन हो नि त। एकदमै रङ्गी चङ्गी बिरङ्गीहरू सबै हुन्छ कि अब रमाइलोदेखि लिएर नाचगान सबै देउसे भैलो कार्यक्रम हल टोटल लिएको हुन्छ क्या आज बजारमा। त्यही भएर जाने मन थियो, तर सुँगुर काट्नु परेको हुनाले म जानु पाइनँ। त्यही हो। अनि आज मौसम एकदमै राम्रो छ गाइज, देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि हाम्रो महल निस्मा चाहिँ भित्र धन्दा गर्दैछ है। अनि बिक्की चाहिँ यहाँनिर छ गाइज, देख्न सक्नुहुन्छ। हिजो टिका सिका लगाएर चट्ट होइन गाउँतिर लगाएँ, यहाँ चाहिँ हामीले लगाएनौँ। निस्मा चाहिँ वहाँनिर छौँ, जुठो भाँडा गरेको छैन, जुठो भाँडा गर्नु लागेको छ। अहिले बिहानको 6:30 भइरहेको छ। त्यही हो, हेर्नु होला, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मासु चट्ट लिएर पकाएर खानुपर्ने हुन्छ। आज चाहिँ सागसँग है त, रायोको साग पनि निस्माले थोरै टिपेको रहेछ। हामीले हल्का छरेको थियौँ, उम्रेको थियो, हल्का टिपेको रहेछ। अनि त्यही सागसँग चट्टसँगले खानेछु मासु भात है त। अनि धार्नी 40 धार्नी लगभग त्यस्तै होला कि, सुँगुर चाहिँ ठुलो छ। 40 धार्नी भनेको चाहिँ धार्नीमा चाहिँ कति केजी जान्छ भन्दै हुनुहुन्थ्यो। अनि धार्नीमा चाहिँ 2 केजी, 2 केजी आधीलाई एक धार्नी भन्छ। अनि बिसौली भन्छ। बिसौली भनेको चाहिँ धार्नीको हाफलाई बिसौली भन्यो है। अनि बिसौलीको हाफलाई फेरि आठ पोल भन्छ। अनि फेरि आठ पोलको हाफलाई चाहिँ बोडी आठ पोल भन्छ क्या गाइस। त्यसरी नै चलन थियो गाउँघरमा पहिला पहिला। अहिले पनि चलन चाहिँ धार्नी बिसौलीको चाहिँ चलन छ, तर आठ पोल बोडी आठ पोल चाहिँ कसैले लग्दैन क्या अहिले। अनि त्यही हो। अनि फेरि धार्नीमा कति सय ग्राम जान्छ भन्ने प्रश्नहरू थियो। धार्नीमा चाहिँ ठ्याक्कै 2500 ग्राम जान्छ। अनि हाम्रोतिर 2500 ग्रामलाई चाहिँ 1000 पर्छ है त मासुको दाम। त्यही हो। अनि मासु ल्याउनु जाँदैछु। अनि 40 धार्नीको कति केजी भयो भन्दाखेरि 40 40 80 भयो है। 80मा 20 लगाउँदा ठ्याक्कै 100 केजी, 100 केजी लगभग त्यस्तै समथिङ 100 केजीको सुँगुर छ, त्यही काट्नेछु। निस्मालाई गए पनि नभनी आएछु तपाईँहरूसँग गर्दा गफ गर्दै। सो हेर्नु होला है त। अनि तपाईँहरूको तिहार कस्तो लाग्दैछ, माया गरिदिनु भएको छ, thank you so much. हजुरहरूले यो तिहारको रमझममा भिडियो पनि हेर्नुहुन्न होला भन्दै थियो, तर पनि माया गरिदिनु भएको छ, खुसी लागिरहेको छ मलाई चाहिँ। अब तिहारको रमझममा भिडियोहरू हेर्नु पनि पाइँदैन नि त, रमाइलोहरू गर्दा अनि आफ्नो आफ्नो परिवारहरूसँग रमाउँदा, तर पनि भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई म thank you so much भन्न चाहन्छु। भनेदेखि त्यही हो, आजको दिन शुभ रहोस् है त। ओके ल, म तपाईँहरूलाई गाउँतिर भेट्छु। गाउँतिरबाट को को जानुहुन्छ कि गइसक्नुभयो कि बिहानै आउनु भन्दै हुनुहुन्थ्यो, म बिहान त बिहानै जाँदैछु, हेरौँ। गाई चाहिँ हामी गाउँको घर झरेर पनि जाँदैछौँ। यहाँबाट भ्यूहरू यस्तो दामी देखिन्छ। हाम्रो घर पनि छाउनु पर्ने छ यसपालि यो खरले। अनि भान्जामा जाँदैछौँ। भान्जा हेर्नु त, भान्जा चाहिँ तपाईँलाई को जस्तो देख्छ अरे, कसको छोरा जस्तो। तिपा के गर्दै हुनुहुन्छ? हजुर जानुहुने? ए हुन्छ। ए तिपाहरूको घर फुल चट्ट बगैँचामा चट्ट यसरी रोप्नु भएको छ। ल ल ल अहिले आउनु है त तिपा। ल हामी जाँदैछौँ गाइस, तपाईँहरूलाई परतिर तलतिर भेट्नेछौँ है त। अन्त भान्जा हाई गर्नु नि त, जाडो भयो कोट लाउने त मेरो। ल गाइस सुँगुर चाहिँ काट्नु भएको रहेन छ। सुँगुर चाहिँ हेर्नु न कतिलो छ, बिहानै बोलाउँदै हुनुहुन्थ्यो। ल भाइ पनि आइसकेको रहेछ हाम्रो भाइ। यो चाहिँ गाइस हाम्रै बिक्कीको जोडी है त, बिक्कीको जोडी हो। यो चाहिँ खतरा भइरहेछ, डन भइरहेछ है केटा। ए टोक्दैन टोक्दैन, हिँड्नु हिँड्नु न अगाडि लैजा, त्यसो गर्नु हुँदैन टोक्छ। ल हामी आइसक्यौँ मामाहरूको घरमा। काटेको रहेनछ है भन्छ। ए भाइ कतिखेर त
काटेको छैन सुँगुर त मर्दैन, जति घोचे पनि घोचेको मरेकै छैन।
घोचेको?
ऊ बाँसको बनाउँदै हुनुहुन्छ।
ए झिरीले घोच्नु भएको?
हाई दाइ, हेलो।
हेलो भाइ, ल हिँड्नु नि त जाउँ सुँगुर हेर्नु। ल सुँगुर हेर्नु गयौँ है त हामी दाजुभाइ। चट्टसँगले मरेन अरे सुँगुर।
ऊ सुँगुर जस्ता
भान्जा, हाम्रो भान्जा बाबु सुँगुर नमरेकै हो त?
हजुर अलिक घोच्नै पनि भएन होइन, सुइरो अलिक तिखो रहेनछ कि पसेन अब बन्छ, अब बन्छ।
ए माइजू सन्चै हुनुहुन्छ नि? ए हुन्छ माइजू, यहाँ सुँगुर हेर्नु जानु पऱ्यो माइजू पहिले। ल गाइस सुँगुर चाहिँ 35 देखि 40 धार्नीको होला, गतिलो छ
जति घोचे मरेको त छैन, अब त मर्छ।
सुँगुर हेर्नु न।
अघि त्यो गरेको कस्तो पनि भएन, अलिकति छाला मात्रै
केले घोचेको? खै
रडको तिखो पारेर अलिकति मात्रै भयो।
ल गाइस सुँगुर हेर्नु न, बलियो न बलियो छ, बसै बसै।
खै
यही सुँगुर हो आजको चाहिँ।
यसलाई पकार्नु न बरुभन्दा पकार्ने
चट्टै यो पनि राख्छ भाइ। ल कान्छा भाइ पनि आएको रहेछ चट्ट मासु ल्याउनुलाई। त्यही यहाँबाट भ्यूहरू राम्रै देखिन्छ है, यस्तो छ है त। त्यही हो माइजू। अनि कुकुर त हाम्रो टाइगर जस्तै भएछ त। हजुर चट्ट यो चाहिँ हाम्रै बिक्कीको जोडी हो गाइस। हाम्रो चाहिँ अलिकति अर्कै खाले रङ छ, यहाँको चाहिँ अलिकति रङ फेरिएको छ।
आमा जस्तै छ यो बाउ त।
हात मार्दै हुनुहुन्छ बाबा।
यो नभई हुँदैन, क्यान्सरको दबाई हो कि यो क्यान्सर लाग्छ र बिहानै खाइहाल्नुपर्छ।
हजुर हजुर। ल भाइ हुनुहुन्छ यता। यहाँ हाम्रो भतिजले झिडी बनाउँदै हुनुहुँदो रहेछ, फलामको झिडीले उन्नेन अरे भन्नुहुन्छ। नाति कतिखेर आउनुभयो त?
भर्खर आएको सुँगुर मार्नै यहाँ चर्को पऱ्यो, मार्नै पो सकिएन।
चर्को पऱ्यो है, के भयो त?
माथि त्यो उसकोमा थियो त्यो भाला, त्यही चाहिँ लिएर आउनु पर्थ्यो सर।
यहाँनिर बाँसको पो। हजुर ए त्यहाँबाट फोन गर्नुभएको त म लिएर आउँथेँ अघि।
अनि त्यहाँ अघि फोन गरेको त उसलाई फोन गरेको बजार जान्छु भन्नु, नभए नेम्पालाई फोन गरेको नि
ए घरमै थियो त्यो बुढो त।
नम्बर पनि थिएन। त्यो
ल यहाँ हामी बाँसको झिडीले पुन्ने बनाएछौँ। कस्तो फलामकोले उन्नेन भए कि तिखो भएन कि?
मोटो भयो के छिडेन,
ए यो बाँसकोले बनाउँदैछौँ है गाइस, यसले अब छिर्नुपर्छ। अब त लडाएर त होला।
अब लडाउनु पऱ्यो नि पिस्यो।
हजुर ल गाइस सुँगुर मारिसक्यो है त, एक झिडी हानेको पुक्लुके भयो। सुँगुर सुतिरहेको छ।
सबै लागौँ है।
हुन्छ हामी यहाँ चिया खाँदैछौँ। यहाँ चाहिँ सबै ल पसौँ पसौँ।
यहाँ कुखुरा खुकुरी उदाउँदै हुनुहुन्छ मामा,
हजुर भान्जा,
अचानकको लागि।
यो साखोपा होला
ए साखोपा हजुर मामा। ल यो चाहिँ सिलढुङ्गामा खुकुरी उदाउने हुनुहुँदो रहेछ दाजुले, टिलिक्कै बनाएर चट्ट होइन दाजु?
मासु चटचट काट्नलाई
अहिले स्वाट्ट छुँदाखेरि पनि थाहै नपाओस् न। साखोपा बनाउँदै हुनुहुँदो रहेछ मामाले। पारीबाट पनि आउनु भएको छ दाजुहरू। यता तिप्पा हेर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि क्या तिप्पा? अलिक दाजुले पारा लिन सिकाइदिनु है।
उहाँ चाहिँ भनेको हेड हाम्रो साथ लाउने हुनुहुन्छ यहाँ।
ए हो त्यसरी हेड यसरी रहेछ नि त लाउने त खासमा। सट्याक सट्याक टिप्पाले हाल्दै हुनुहुन्छ। भाइहरू त्यहाँ हुनुहुन्छ है। ल
ऊ गर्नु न,
यो चाहिँ यसपट्टि हो कि त
गाइस यहाँनिर चाहिँ चट्टसँगले एक धार्नीको ढकटा बनाउँदैछु।
बस्नु न, ए पहिले 1 केजी बनाउनु उहाँ।
खुट्टा पखेटा लाएर 1 केजी आधी मात्रै छ, त्यहाँ फेरि 1 केजी मासु पनि हाल्नुपर्ने हुन्छ।
हेलो दाइ, यता ओ दाजु, यता पनि हाई हेलो,
हौ त।
ल हाई गर्नु, हाई हाई गर्नु, हाई सबैले
यता झगडा गर्दैछ।
यता हलो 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 हलो।
हेलो गर्नु।
होइन, अहिले अरू मासु मिलाउला।
ल है दाजु, एक धार्नी यसो हेलेप गरौँ। केराको दाम छ हो, एक धार्नी यसो हेलेप गरौँ न।
ओ ओ होइ, माने भन्ज्याङमा एउटा कथा तँलाई थाहा छ?
धेर भयो, धेर धेर।
माने भन्ज्याङमा के अरे मातिमको चाहिँ नि फाइलहरू माने भन्ज्याङ, अनि त्यहाँ होटलमा चाहिँ नि अब यस्तो फ्राई गरेको रहेछ होइन, चट्ट खाएको अरे कि, अनि यता जुङ्गामा पनि लागेछ भन्थ्यो अरे हो।
हो यसलाई चाहिँ मिल्छ
अब अर्कै भइयो र पो त, नभए त म त खोतो खसी त गुहीसँग खाइदिन्थेँ।
सानो हो,
ए
ठिक छ,
ठिक भयो, ठिक ठिक।
अझै तानिरहेको छ।
लु लु केजी बनाउन।
ल 1 केजी बनाइयो गाइस।
अब धार्नी भइगयो।
उपाध्याय उपाध्याय
परेवा मात्रै हो दाजु, परेवा मात्रै। ल गाइस जोखिसक्यौँ है त। 36 धार्नी भएको छ यहाँ। अब 36 धार्नीको भाग लगाउनुपर्छ, अनि फेरि 36वटै भाग जोख्नुपर्छ, जोख्दै दिँदै हो। एक भाग लगाउने हो साथीहरू, एक एकवटा करुङ चाहिँ अनिवार्य हुनुपर्छ एक भागमा।
जाँदैन लाग्दैन
गाना कहिलेकोमा साह्रो सुन्छौ गाना।
खालि अँ भन्छ उसले, तँलाई मार्छ भन्दा पनि अनि भन्छ।
माइला कति? 3 काट्न।
यो चाहिँ भित्र भुटानको लागि काट्दैछु है गाइस। तपाईँहरूलाई म पनि काट्छु एकछिन, दाजुले काट्दै हुनुहुन्छ होइन।
हामी दुई भाइ नै काट्ने हो, काट्ने भुट्ने खाने।
भुटुवा त हाम्रो नाना बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुँदो रहेछ नाना।
म त खुट्टी बसेकै छैन, धेर पो बसेको छैन।
कहिलेदेखि नाना? यो अहिले समय चेन्ज भएर होला कि नाना? हजुर। बोसो चट्ट काट्नु त दाजु।
काँक्रा चिराइयो है त,
हजुर, हात चाहिँ चिरिएला है
यो काँक्रा चिराइयो, ए माछा तराई, यो बोसोलाई यसरी काट्नुपर्छ क्या।
बोसोको फाला।
ट्रक ट्रक
कसले अब
ट्रक ट्रक।
कान्छा नै गर्ने काम खानु पुग्ने भुट्ने
हजुर ए हुन्छ, यहाँ हामी दाजुभाइ छौँ नि।
दुई भाइ भयो।
यत्रो भए हुन्छ होला कि साइला, कि अझै मसिनो बनाऊ?
हुन्छ दाजु, ठिकै छ। एक
बरु एक एक चोक्ला मजाले खाओस् न, होइन खाऊ न, खाओस् होइन खाऊ।
ल मासु काटिसक्यौँ है त,
हजुर हो त, हो त,
चट्ट पारेर एक नाङ्लो मासु काटेको छु।
गोरुङहरू
बुढी मासु भुट्नुलाई त यो चाहिँ कडाइ ज्यापसँगले दाजु मिलाउँदै। ल यसरी भाग हाल्नुपर्छ गाइस, देख्न सक्नुहुन्छ चट्ट पारेर है त। एक एक धार्नीको भाग यो 2 केजी आधी 2 केजी आधीको भाग छ यहाँनिर।
तैँले माथिल्लोदेखि मुनि ल्याएर उमा अलिक सानो रहेछ हौ। हो त दुईटा लु माथिल्लो पनि सानो छ होइन।
ल मासु हाल्नु थाल्यौँ है त यहाँ हामी। ल है दाजु राम्रो बनाउनु है, चट्टको
हुन्छ। सल बनाउने हो,
एक पिस होस् तर चट्ट होस् है त,
मुखमा लागोस् क्या, खाए जस्तो होस्।
बनमाएर नहाल्नु नि। ल यता हाम्रो सुकुटी झुन्डिरहेको अवस्था।
अब त वेट गर्नु मात्रै।
हाम्रो चलन चाहिँ मासु घरमा सुँगुर काट्दाखेरि यसरी मासु भुटेर सबलाई बाँड्ने चलन छ।
सुँगुर काट्दा चाहिँ राँगा काट्दा हुँदैन गाइस फेरि।
राँगा काट्दा चाहिँ हुँदैन, कुखुरा काट्दा पुग्दैन।
हजुर यो सुँगुर काट्दा चाहिँ यो चलनै छ है त।
हाम्रो चलनै गाउँैभरि
एकचोटि त हराइसकेको थियो फेरि आयो है।
फेरि निकाल्यौँ यो चलन।
हजुर
एउटा चलन आएको हराएको हराएको पहिले सिसी पार्ने दिन त्यो मुटु कलेजो गाउँको बारीले काटी खानुपर्थ्यो, त्यो पनि हराएको नभए त दिन्थ्यो नि त कोही त है।
के चलन दाजु? हजुर
मुटु कलेजो
मुटु कलेजो सबैलाई दिन्थ्यो,
सबैलाई
प्रत्येक भागमा
भाग जति भाग छ त्यति भाग मिलाउँछ।
मुटु कलेजो। त्यो चलन चाहिँ हराएछ गाइस। पहिला चाहिँ मुटु कलेजो चाहिँ अनिवार्य एक एक पिस भए पनि सिसी फ्याँक्नु आएको जतिलाई दिने चलन थियो रहेछ, त्यो चाहिँ हराएको रहेछ।
जति किलो जति धार्ने भयो त्यति बाँड्ने चलन थियो
ए घरै पछि।
होइन। त्यो अहिले कति धार्ने भयो हो, त्यहाँ चाहिँ सबैमा त्यति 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 मिलाउने चलन थियो।
हजुर ए हजुर।
भान्जा बसौँ है।
ल यहाँ मासु जोग्दैछौँ है त गाइस यसरी।
यता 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 चाहियो भने
एक्सपियर भन्छ यो चाहिँ, एक्सपियर नपुगेकोमा थप्ने।
सानो निकाल्दा यो त भयो त
यो चाहिँ गजब भयो, दुईटा भयो, यो त छोड्नु भएन है, करङ छोड्नु भएन, यो पनि छोड्नु भएन, मेलाको मासु हो,
दुईटा भयो। हौदो ठुलो लगाइहाल्नु लु पुग्दैन मासु जसलाई माने अलिक ठुलै पो चाहिन्छ।
पुगेन यो। मागो
लु भयो यो तिनवटा भयो।
ल हस् हस्, तिनवटा
के कसले अनि गरेको त नि
त्यसै मागे जस्तो छ, डाँडामा छ यो।
भाँडी अलिक ठुलै पो, निकै ठुलो हो, दुईटा बनाएर दिनु हो त्यस्तो।
ठुलो हालौँ अरे एउटा। यसरी जोग्दै दिँदै है त गाइस। यता हाम्रो भतिजले बही टिप्दै हुनुहुन्छ।
चारवटा,
चारवटा।
हस् हस् हस्,
लु यता यता गरौँ त हामी।
त्यसलाई अलिकति कमसल खालको त बाक्लो छ,
कमसल खालको दिनुपर्छ।
फल मासु।
हौ त्यो दुईटा
दुईवटा गयो नि
अझै भ्याउँदैन।
सानो सानो।
हजुर हजुर, तपाईँ 4 उठाउँदै हुनुहुन्छ, हामी 5 भयो।
हस् हस्, 5 जाँदैछौँ हामी। पाँचवटा।
हो त ठुलो चाहिँ पहिले ढडिहाल्नु है, अनि त घुँडा पनि झरिहाल्नु पर्छ।
यसले पनि मागो धेरै
यसले त धेर मागो मागो त्यसले
यसले तान्छ कि तानेन अझै सानो।
पुगेन।
5 भयो हाम्रो यता योसँग है।
हजुर हजुर, ठिक छ।
लु त।
त्यो भयो। उहाँहरूले 5 जानुभयो।
यति नै हो हाम्रो।
हजुर,
यति नै हो।
है म यता गएर बस्छु।
हौ त्यस्तो मागो।
उता 5 भयो, उता 5 भइसक्यो। ए हजुर, यो यता यता
नरम नरम।
ठिक छ, पकाउँदै हुनुहुन्छ हाम्रो दाजुले यहाँ यसरी।
अघि बक्साइदिएको मैले।
ल तुम्सा पनि गर्दै गर्नु दाजु, यसो यो
के गर्नु, जातले पाएको
हातमा राखेपछि थुप मिल्नुहुन्छ होला।
हातमा राखेर हेरेर मात्रै नहुने।
हजुर खानुहोस्, ल खानुहोस्।
ल है त, मैले खाएँ, खानु त खाएँ, तर के गर्नु, तिमीलाई मैले सम्झेरै खाँदैछु। खाए पनि लडे पनि मरे पनि बचाउने पनि तिमी नै हो, लडाउने पनि तिमी नै हौ।
खाएपछि वल्लो भित्ता मेरै, पल्लो भित्ता मेरै होइन।
होइन,
हजुर सबै मेरै।
यस्तो यस्तो जात हुन्छ के, घरमा अलिकता पल्लो गर, अलिकता माथिल्लो गर, अलिकता त्यहाँदेखि आफै बेपत्ता।
हजुर हजुर। ल मासु भुट्दै है त गाइस यसरी। गाइस मासु उठाइसक्यो त, अब चाहिँ लगभग लगभग सकिनु लाग्यो। हामीले पनि मासु उठाइसक्यौँ। हाम्रो चाहिँ यहाँनिर छ है, दुईवटा झोलामा देख्दै हुनुहुन्छ, चट्ट यहाँ राखेको छौँ। भाइ त्यता छ। मासु ल्याउँदै सबैजना लाग्नुभयो त घरतिर, घर घरतिर जाँदै हुनुहुन्छ।
त्यसै भ्याउनु पाइँदैन है, हो त्यही भएर अघि मैले खुन नदिएको।
मैले भनेको होइन, धुरा पनि त
मामी ल साइला पनि आउनु।
हुन्छ दाजु, बस्नु यहाँ बस्नु, भान्जा यहाँ बस्नु।
त्यो पर ऊ भएको
ल बसौँ है त सबैजना।
यसो गरौँ न, कतिजना एउटा थालमा
हेलो घरधनी भाइ है त्यता चाहिँ हाम्रो, अलिकति बस्नु ल, पलेटी ठोकेर बस्नु त्यसो।
एकजना दुईजना तिन भाइले चार भाइ पाँचैजनाले दिउँ न एकै ठाउँ
एकै ठाउँ दिनु है, एकै ठाउँ।
हुन्छ क्या?
म फेरि धेर खाइहाल्छु होइन।
खाँदैन हुँदैन भन्दैन।
के रे, के भन्नुभएको? राति छोडेर बस्ने हो 4 घन्टा? नदिन्छु।
दिइहाल्छु न दाजु।
एकै ठाउँ दिनु त चारजनालाई, पाँचजनालाई ल यहाँ बिचमा बुझ्छ बुझ्छ हो त्यहाँ
चित्त भए बुझ्दैन हुन्छ। तिनजना खास् न है, उसलाई चाहिँ छुट्टै दिउँ, पाहुना हो नि त।
हाम्रो भान्जाको अलिकति मान्यता आयो त यहाँ।
मेरो भाइ नातिलाई होस्,
लु खुरु खुरु आउनु, खुरु खुरु लाइनमा।
ल सबैले खाउँ, टिपिहालौँ है त। हुन्छ, हामीलाई एकै ठाउँ दिनु न।
एकै ठाउँमा मात्रै
हजुर
ए आइसक्यो, बटको छ अहिले पखालौँला।
हुन्छ त माइजू, हस्।
त भन्छ।
जस्तो जस्तो आफ्नो भागमै पर्छ त्यस्तै। ल
साइडमा पनि आउँदै हुनुहुन्छ,
ल ल ल बोलाउनु बोलाउनु,
आउँदै हुनुहुन्छ।
म त आइगएँ भाइ, के बोलाउनु
आफ्नो घरमा के को बोलाइराख्नुपर्छ।
आफ्नो घरमा के को बोलाउनु।
आयो
टोला
भुइँमा राख्नु, भुइँमा।
बाबै ऊ त्यो माथि जसरी भन्छ है कप पनि आज त।
हड्डी त्यसो न
ए चल्छ चल्छ। ल
इसान पनि खान नत्र है,
बिमारले
भाइले बार्नु भएको छ अरे।
काकी मसिनो बच्चाहरूलाई त यो के भइरहेको
होइन खाँदैन सुँगुरको मासु
ए कहिले पनि खानुहुन्न?
साह्रो छ।
है, खान्न भन्छ, अलि खाएपछि बिसाउँछ क्या भन्छ, अनि भैँसीको मात्रै खान्छ।
हजुर
भैँसीकोले यो उमा झन् बिसाउँछ काकी, सुँगुरकोले चाहिँ।
चिया छ यो दुई भाइले चिया दिन्छ,
ल यसो खानु पऱ्यो त म पनि।
तताउनु पर्छ फेरि।
चट्ट पारेर
म पर बसिहाल्छु है।
ला छोक्रा पो पर्यो।
ल अब को कसलाई दिने रे?
ऊ साइला र साइले साइलाले
मलाई भयो।
नानीहरूलाई म पकाइहाल्नु यो
मिली मिली खावा भन्नु नआउने।
दुईजना भाइले खाने है, उसलाई पो पुगेन फेरि। म अलिकति पकाउँछु बाबालाई छ है।
ल बसाउ बसाउ बसाउ, पानी लगाएर ल्याउनु।
यो तातो पानी छ यहाँनिर, यो बसाउँछु कि हो।
ए
यसपालि चाहिँ मलै भएको छैन, म यो
ल
मलाई पनि त हो कान्छा एउटा सानो टुकी,
सकियो त गाइस, देख्दा हुनुहुन्छ यता सबै यो अर्डरमा आएको मासुहरू पठाउँदै हुनुहुन्छ।
दुइटा मलाई पनि सानो टुकी ल्याइदिनु, सानो टुकी अलिकति।
भेजारी उठाइयो है त। अब चाहिँ लास्ट सकियो सबै अर्डरमा आएको मासुहरू यिनीहरू यसरी हुँदै पठाइदिँदै गर्नुपर्छ। हुन्छ चट्ट पारेर उन्दै हुनुहुन्छ त्यहाँनिर। ओ भाइ, भाइ, ओ भाइ, यहाँ त ल मामा गयौँ। हुन्छ मामा, हजुर मामा। मारेपछि मामा यस्तै हो। हजुर त्यही त मामा, अलमल पनि भयो मामा। ल लाग्यौँ गाइस हामी चाहिँ मासु लिएर साइलाहरू पनि आउँदैछ सबैजना। यहाँ दुई धार्नी भाइले एक धार्नी बोकेछ मासु। त्यही हो, अब तपाईँहरूलाई मासुतिरै भेट्छौँ है त, घरतिरै। ढिलो भनेको नि त। ल यो चाहिँ हाम्रो भान्जाले आइसमालाई ल्याइदिनु भएको अरे नास्पति। ए छोड ल, हामी म हलाइसक्यो गाइस। त्यही हो, निस्माहरू चाहिँ पर लुगा धुन गएको रहेछ। मासु चाहिँ मैले एकछिन यहाँ झुन्डाइदिइराखेर परतिर लागेँ है त भान्जा, जाऊँ हिँड्नु। हामी परतिरको राख्छौँ गाइस। त्यही हो, गर्मी भयो लास्टै, भुइँची पनि फुकाइरहेको रहेछ निस्माले, घाँस पनि लगभग पुऱ्याउनु लाग्यो क्या। आउनु आउनु भन्छ टोक्दैन। पनि भ्लग बनाउनु नि। ल भान्जा चाहिँ भ्लग बनाउनु हुँदैछ त्यहाँ चट्टसँग। निस्मा पनि भ्लग बनाउँदै यहाँ लुगा धुँदै रहेछ। छोरीलाई नास्पति दिइसक्नु भयो भान्जाले। ल आउनु आउनु, नास्पति खानुभएको?
खै मामा
खै त हाई गर्नु छोरी, हाई गर्नु त, यस्तो गर्नु। निस्मा त्यहाँ छ है त गाइस। ल धारा बाटोमा आयौँ है त। हेर न हाम्रो आयुष्मान र भान्जा दिदीभाइ दाजु बहिनी। ल ढोका खोल्नु त छोरी।
हाम्रो कुखुरा नि
हाम्रो
तपाईँहरूको
तपाईँ हाम्रै हो सबैको। ल खोलिदिनु तपाईँले, आउँछ खोल्नु?
ताला लगाएको चाबी चाहिँ कहाँ छ?
खै त छोरी, छोरीले बोकिराख्नु भएको थियो चाबी, म खोल्छु।
दिनु त।
थोरै मासु चाहिँ हामीले यति लिएको छौँ। अनि यो मासु चाहिँ अहिलेलाई पकाउने अलिकति छुट्याउनु पर्यो। चट्ट पकाएर
मामा मामा
साग पनि लिएको छौँ हामीले, सागसँग चट्ट खानुपर्ने हुन्छ। हामीले चाहिँ कुकरमा दुई सिटी जति हाल्यौँ। अनि
मामा मामा
मोमो खानु नि हड्डी हड्डी खालकोहरू चाहिँ काट्छौँ हामी।
मोमो पछि खाने ल।
मासु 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 खाले राख्छौँ।
हुन्छ। बाई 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 तल छ ल, भरे जाने ल।
जति हो पुग्छ यति, ल
खै।
यति भए पुग्छ गाइस, धेर पनि हुन्छ यो। यो चाहिँ हामी फेरि छुल्का र यहाँ यस्तै बनाएर सुकुटी बनाउनु पर्ने हुन्छ। यो हाललाई चाहिँ राखिराखौँ
एकछिनमा जाने ल भाइको ठाउँ ल। नानी भाइ
त्यहाँनिर।
भाइ भाइ बाबु बाबु
ल ल थोरै दिउँ है त। पकाउँदा भुट्नै पर्छ, त्यो भुटिन्जेल भुटभाट पार्ने सिटी लगाइदिनु।
ने ल बन्यो। नै म त पिट्छु नि फेरि, म त पिट्छु नि, नगर है, नगर्नु भनेको। ल ने अलिक मजाले भयो होइन। देऊ त म बनाइदिन्छु। यस्तो यस्तो अर्को यस्तो यस्तो अनि यस्तो यस्तो।
यो हामीले फलमासु फलमासु मात्रै काटेको है गाइस, बोसोवालाहरू दिन्छ, मोमोहरू पनि खानुपर्छ, त्यही भएर हामीले बोसोवालाहरू चाहिँ राखेको। ल गाइस, अब हामी यहाँ मासु एकछिन अलिअलि पटक पटक के भन्छ एक दुईचोटि भुटेर झोल हालेर सिटी हाल्छौँ। त्यहाँ पनि मासु छ हाम्रो हिजोतिरको। अनि साग पनि लाउनु पर्ने छ हामीले, साग चाहिँ तर भरे निकालेपछि मात्रै हाल्छौँ, फेरि यो प्लेट पालत भइहाल्छ। यो चाहिँ हाम्रो रायोको साग एकदमै राम्रो छ, यो चाहिँ पाकेपछि निकालेर लाउने हो। ल गाइस, मासु चाहिँ चट्ट यस्तो काटेको छौँ यता हामीले। निस्माले प्याज पनि काट्दैछ, चट्ट घर पनि लिपेछ आज चाहिँ। आज गाईतरी औँसीमा यसो हरियो गोबरले लिपेको भनेर ल।
तेल हाल्ने बेला भयो। ल तेल हाल्यौँ गाइस, चट्ट पारेर दियो। हाम्रो चाहिँ खाना खुवा चाहिँ ढिलो भइरहेछ गाइस। अहिले मासु लिएर आएको नि त, अनि मासु लिएर त्यही मासु पकाउँदाखेरि नि ठ्याक्क 1 बजेछ, 1:30 बजी मात्र हाम्रो खुवाइ हुन्छ। त्यही हो।
मसला पिउनु पऱ्यो थोरै।
ल मरमसला हाल्दैछौँ है त हामी चट्ट पारेर।
अनि अलिक ठुलो काट्नु भएको हुन्थ्यो नि त। अनि
हुन्छ।
खतरनाक त मासु त झन् टालेर
ल गाह्रो हुन्छ है गाइस यसरी चट्टसँगले है।
मसलाहरू पनि लगाइदिइहाल्छु ल।
ल मरमसला हालिसक्यौँ, अब एकछिन छोपिदिँदा हुन्छ। गाइस निस्माले चाहिँ मासु पोल्दैछ, अनि हामीले यहाँनिर त्यो कुकरको बिर्कोमा हालिसक्यौँ भुटभाट पारेर, अनि देखाइएन किनभने भैँसी बाँध्नु जाँदा जाँदै आएर हतार हतार गरेर गएको नि त भैँसी बाँध्नु, भैँसी कुदेर, अनि त्यही भएर चट्ट मासु पोल्दैछौँ आएर। छोरी यहाँ मासु खानु खोज्नु हुँदैछ, काका हुनुहुन्छ, भान्जा पनि खानुहुने रे होइन त भान्जा? चट्ट मासु खानु हुने रे, अनि पोल्दैछौँ हामी। त यो चाहिँ हाम्रो मासु, पोलेको मासु, तर खुन आए जस्तो चाहिँ होइन रहेछ। यो चाहिँ पोलेको मासु हो होइन। अनि फलमासु खाले चाहिँ खानु हुने अरे भान्जा पनि होइन भान्जा? च्याट्ट पोल्दैछौँ। यसमाले पोलेको पोलै छ। दसैँ तिहारमा नखाए कहिले खाने होइन मासु, होइन बुढी?
खै
होइन त छोरी? होइन त छोरी? होइन त भान्जा? कहिले खाने त होइन दसैँ तिहारमा नखाएर, त्यही पनि पोलेको मासु। ल त्यही हो, यसरी झरझरी पोलिँदैछ है त हामी। दाल पाक्दैछ ल छोरी, दाल पाक्दैछ ल। मासु पनि पाक्दैछ ल। ल त्यही हो, मासु काट्नु थाल्यौँ है त। हाम्रो सिटी पनि लाग्नु थाल्यो सट्ट।
निलु बसेको बस्नु भएको
पाकेको छ। हजुर भन्नु न।
बस्नु भएको बस्नु भएको बिक्की चुनु चुनु बिक्की
ल खानु।
यो खाँदै गर्नु त दुईजना।
यो मम खाएँ एक पिस। नुन पर्दैन, हुन्छ अलिकति बस्नु।
मिल्छ बाबा
रानी
चोबेर खाए नुन खाए।
हाम्रो बुढो र हाम्रो चाहिँ यहाँ छ हौ।
मलाई झरिलो मनपर्छ गाइस, निस्माले बोसै सरीको पोलेको छ, बोसो मनपर्छ मलाई, बोसो। तपाईँहरू यो खानु न, हामी त बोसो खान्छौँ ल। दादा नखानु हुने अरे नि त बोसो सरीको, पोलेको बोसो खानु नि त भन्छ तपाईँ। नुन हालेर त थोरै
खानु नि
कस्तो कस्तो हुन्छ त खाँदा।
हुन्छ नि त त्यसो भए।
ठुक्क। बिक्कीलाई पनि दिएको छु है गाइस यहाँनिर।
यो तातो छ ल,
म चाहिँ भिडियो के गरेर बोलिरहेको रहेछु।
तातो
ल यो झरझरीको बोसो खाउँ है त।
तातो छ ल त नछुनु।
यति हो, खाऊ न।
तातो तातो खाने।
त्यो खानु हुने
आज खानु नि
एकछिन नचाट्नु, नसो छ छोरी। गाई चाहिँ हेर्नु न दाजु बहिनीको माया। खोइ दादालाई पनि खुवाइदिनु है, दादालाई पनि दिनु, खुवाइ पनि दिनु, खुवाइदिनु। दादा बुनेको माया।
ल
दादाको पनि खानु, दादालाई पनि खुवाइदिनु है।
म यहाँ खान्छु ल, यहाँ खान्छु ल।
मासु पोलेको पोलेको छौँ गाइस त्यहाँनिर। बोसो बोसो सरीको झर झरको पोल्दैछ निस्माले चाहिँ यस्तो।
सानो
यहीँ दिनुहुन्छ मम्मी, ल्याउनु त।
आउ यहाँ।
हेर है,
ल
खै मिलो।
ल मासु यता खै त, ल
लास्ट यति है। अब म भान्जाहरूलाई पोलिदिनु, म गर्मीले सक्नु।
ल उता
लामो नकाटिनु ल, ल म लामो खान्छु।
उतो खै त मासु।
एकछिन पख्नु न।
ल है त साथीहरू, मासु चाहिँ यसरी हामीले पोलेको छौँ है।
अनि काटेर खानुपर्छ त भान्जा, अनि बुनुसँग
मिठो मिठो।
ल यसलाई काटकुट पारिहाल।
खानुपर्छ।
बहिनीलाई आधी मलाई आधी ल,
ओइट ओइट एकछिन ल।
ल
त्यो चाबी के गर्नु गएको?
बहिनीलाई आधी र मलाई आधी ल।
ल गाइस, अब हामी खाना खानु लाग्यौँ है। तपाईँहरूलाई मासु कस्तो भयो भन्ने कुराहरू म देखाउने छु। यो हेर्नुहोस् तल त,
एकछिन ल।
यहाँ हेर्नुहोस् है, यो चाहिँ साग, साग पनि लगाएको पछिबाट लगाएको है त। यो अगाडि लगाएको भए प्लात पुलुत हुन्थ्यो, त्यही भएर यो पछिबाट लगाएको साग।
नानु खुट्टा
सागी चाहिँ के को भने हाम्रो रायो साग भन्छ।
यति ल।
पहिले तिनजनालाई खुवाएर लास्टमा म खान्छु। ल अलिकता फिर्किनु छोरी। ल
साग मनपर्छ कि पर्दैन भन्छु?
मलाई रस थोरै दिनु ल, धेरै त मन पर्दैन।
एउटा बोसो हालिदेऊ न, हड्डी लगाइदियो भने एउटा हो र म पर्दैन,
हाम्रो छोरो
बिके आएर
त्यति भए पुग्छ। ठिक्क ठिक्क तिनीहरूले खायो भने
बिता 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 के भनेको बिता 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 बिता।
एकछिन त्यसलाई पनि तपाईँलाई भान्जालाई
हौ
उइमा
ल लिम।
बाबा
हजुर म अनि खान्छु। ल छिटो खानु, ल छिटो है, कसले धेर खाने?
ल खाऊ न छोरी।
कस्तो भयो भान्जा, मिठो छ? ओके, मजाले गम्की गम खानु है। मलाई बिस्तारै खाएको मन पर्दैन, गम्की गम खाने।
छोरी बाहिर जान सक्छु,
ल ल ल छिटो। कस्तो छ छोरी, मिठो भएन हो? ल भान्जा, भान्जा पनि गम्की गम दिनु है। त्यति चाहिँ खाइसक्नुपर्छ है भान्जा।
बोसो हेर्नुहोस् न, म पर्दैन पोसो त
खानु न।
छोडिदिनु त्यहीँ,
त्यही छोडिदिनु।
बिक्रीले खान्छ नि।
बिक्कीलाई दिनुपर्छ।
दिम
ल गम गम खाउँ, गम गम। भाइ छोरी खै त खाएको? झ्याम झ्याम खाने। कस्तो भएछ, साग पाकेछ? अनि अघि पाकेको छैन भने नि।
खाऊ। किन
खानु छोरी।
कता छोरी? ल गाई छोरी चाहिँ माथि बसेर खानु नि। ल खानु न छिटो। भान्जा बिर्चाइसक्यो के हो? बिर्चाइसक्यो के हो?
छैन,
खानु गम कि गम, झ्याम कि झ्याम दिने हो।
नुन त लागिरहेको त।
नुन लागिरहेछ छोरी, नुन लागेको छ।
म तिनवटा खान्छु अब।
हजुर, तपाईँ चाहिँ नखानु नि, मासुले बिर्सायो हो? लु नखानु नि त। ल गाइस, अब खाना म पनि खानु लागेँ त। निस्माले चाहिँ आज धेरै खाना पस्किरे। ल खानु पऱ्यो है त। बोसो है त, यो चाहिँ बोसो। This is रायो, रायो साग। इङ्ग्लिस पनि बोल्नु पऱ्यो हल्का। यो चाहिँ फलमासु। This is अकबरे chilli.
माए यो खोर्सानी के काँक्रा झार्नु है। ल जाउँ काँक्रा, आऊ काँक्रा ल भयो तिमीले। तपाईँले नखाएको?
खाएको नि भन्छ। ल गाइस, खाना खाइसक्यौँ है त। अनि त्यही हो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हात पनि धोएको छैन। भान्जाहरू चाहिँ काँक्रा टिप्नु भयो त।
माइजूसँग छ।
ल हिँड्नु भित्र खानु। मौसम यस्तो छ भ्यूहरू। सो बाई बाई, अर्को भिडियोमा भेटौँ है त।